पहिलो कुरा, सामाजिक न्यायका लागि समाजमा विद्यमान विभेद, जातीय, भाषिक, सांस्कृतिक, आर्थिक, भौगोलिक, लिङ्गीय आदि विभेदहरूको अन्त गर्न राज्य, समुदाय र आम नागरिकको भूमिका स्पष्ट गर्दै सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक उत्पादन, रोजगारी, समृद्धि एवं सुशासनको अभियान मार्फत जनचेतना वृद्धि गर्दै सामाजिक न्याय स्थापना गर्नका लागि नीति कार्यक्रम स्पष्ट र ठोस हुनुपर्ने। अर्को, गरिबी अन्त र रोजगारी सिर्जना गर्नका लागि श्रमयोग्य व्यक्तिहरूलाई तालिम, स्थानीय स्रोत आधारित उत्पादन, रोजगारी सिर्जना गर्न बिउ पुँजी, सहुलियत ऋण, साधन स्रोतको उपयोग सम्बन्धी योजना सहितको स्पष्ट नीति हुनुपर्ने। तेस्रोमा, आर्थिक उत्पादन र समृद्धिका लागि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्ने, अहिलेको तरिकाले चल्दैन। प्राकृतिक साधन स्रोतहरूको यकिन गर्ने, तुलनात्मक रूपले प्रतिस्पर्धी क्षेत्रको पहिचान, त्यसको उपयोग, श्रम शक्ति, प्रविधि र पुँजीको एकीकृत परिचालन गर्ने र उत्पादनका इकाइहरू, समूह, सहकारी कम्पनीहरू मार्फत विभिन्न स्तर र क्षमताको उत्पादन, प्रशोधन एवं बजारीकरणको सुस्पष्ट खाका तयार पार्ने, टेक्नोलोजी बेस अर्थतन्त्रमा जोड दिने। समावेशी विकास एवं पूर्वाधारको सन्दर्भमा राष्ट्रलाई आवश्यक पर्ने सडक यातायात, विद्युतीकरण, खानेपानी, सामुदायिक सबै सार्वजनिक भवनहरू कर्णाली, सुदूरपश्चिम, मधेस प्रदेशहरूलाई समेत समावेशी आधारमा अगाडि बढाउन, उत्पादनसँग सम्बन्धित सिँचाइ, मलखाद सम्बन्धी जनशक्ति विकास सम्बद्ध, स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन क्षेत्र सम्बद्ध पूर्वाधारका लागि वृहत योजना तयार पार्ने नीति हुनुपर्ने। स्वास्थ्य शिक्षाको गुणस्तरीयता र सहज उपलब्धता, स्वास्थ्य सेवाको विस्तार र आवश्यक जनशक्ति सहित स्वास्थ्य सेवा प्रवाह, शिक्षाको गुणस्तरताका लागि पाठ्यक्रम, शैक्षिक संस्था, युवाहरूको चाहना र बजारको आवश्यकता अनुरूपका विषयहरूको उपलब्धता, नेपालभित्रै सबै विषयहरू पढ्न सक्ने वातावरण बनाउने र पढ्न बाहिर जाने कुरालाई नेपालभित्रै त्यो अवसर प्रदान गर्ने।